ओम शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा सम्पूर्ण योगी बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस छोटो साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल मङ्सिर 24 गते बुधबार, तदनुसार 10 डिसेम्बर 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, च्यारिटी बिगिन्स एट होम, अर्थात् पहिला आफै आत्मा अभिमानी बन्ने मेहनत गर, फेरि अरूलाई भन। आत्मा सम्झेर आत्मालाई ज्ञान दियौ भने ज्ञान तरबारमा जहर आउँछ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, सङ्गम युगमा कुन दुई कुराको मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ? उत्तरमा बाबा भन्नुहुन्छ, नम्बर 1, दुःख सुख निन्दा स्तुतिमा समान स्थिति होस्, यसमा मेहनत गर। कसैले केही उल्टो सुल्टो बोल्यो रिसायो भने तिमी चुप हौ, कहिले मुखको ताली नबजाऊ। नम्बर 2, आँखालाई सभ्य बनाऊ, विकारी आँखा बिल्कुलै समाप्त होस्। हामी आत्मा भाइ भाइ हौँ, आत्मा सम्झेर ज्ञान देऊ। आत्मा अभिमानी बन्ने मेहनत गरेमा सतयुगी तख्तको मालिक बन्छौ। सम्पूर्ण पवित्र बन्नेहरू नै गद्दी नसीन बन्छन्। अच्छा, मिठे मिठे सिकिलदै बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, गायन र पूजन योग्य बन्नको लागि आध्यात्मिक बन्नु छ, आत्मालाई पवित्र बनाउनु छ, आत्मा अभिमानी बन्ने मेहनत गर्नु छ। नम्बर 2, मनमना भावको अभ्यासद्वारा अपार खुसीमा रहनु छ, स्वयंलाई आत्मा सम्झेर आत्मासँग कुरा गर्नु छ, आँखालाई पवित्र बनाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। मास्टर रचिताको स्टेजद्वारा विपत्तिहरूमा पनि मनोरञ्जनको अनुभव गर्ने सम्पूर्ण योगी भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, मास्टर रचिताको स्टेजमा स्थित रहँदा ठुलोभन्दा ठुलो विपत्ति पनि एक मनोरञ्जनको दृश्य अनुभव हुन्छ। जसरी महाविनाशको विपत्तिलाई पनि स्वर्गको गेट खुल्ने साधन बताउँछौ, त्यसै गरी कुनै पनि प्रकारको सानो ठुलो समस्या वा विपत्ति मनोरञ्जनको रूपमा देखियोस्। हाय हायको सट्टा ओहो शब्द निस्कियोस्। दुःख पनि सुखको रूपमा अनुभव होस्। दुःख सुखको ज्ञान हुँदाहुँदै पनि त्यसको प्रभावमा नआऊ। दुःखको बलिहारी पनि सुखका दिन आउनको लागि सम्झ अनि भनिन्छ सम्पूर्ण योगी। स्लोगनमा बाबा भन्नुहुन्छ, दिल तख्तलाई छोडेर साधारण सङ्कल्प गर्नु अर्थात् धरतीमा पाउ राख्नु। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म सम्पूर्ण योगी आत्मा हुँ, म सम्पूर्ण योगी आत्मा हुँ। ओम शान्ति।